जति गल्तीहरू गर्दै हुनुहुन्छ नि, अर्को पटकको सिकाइ हो, अर्को पटकका लागि हामी तयार हुँदैछौँ भनेर बहाना बनाएर एक्सक्युज मात्रै लिँदै हुनुहुन्छ, जिम्मेवारी लिएको देखिएन कतै।
होइन, यस्तो छ, अब जिम्मेवारी निभाउनु पर्ने भूमिका जुन जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो आफ्नो जिम्मेवारी निभाउनुपर्छ। एक खालको चाहिँ त्यो उहाँहरूले आफूले गर्दाखेरि चाहिँ भएका कतिपय गल्ती कमजोरीका कुराहरूलाई स्वीकार्नु पनि भएको छ।
डेफिनेटली समस्या भएको छ, नभएको भने होइन, तर हामी त 4000 मात्रै छौँ नि त। अब 4000 जनाले त देशको लागि त हामीले रिस्क लिन तयार छौँ, सहन तयार छौँ, पाइलटिङ गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, इनोभेसन गरिरहेछौँ, सँगसँगै देशलाई पनि अगाडि बढाइरहेछौँ। यो त राम्रो काम हो नि त। कुनै पनि पार्टीहरूले एक हिसाबले अगाडि बढाइराख्नु भएको थिएन। अब देशकै रूपमा पनि पालिका सबैको चुनाव पनि हामीले यही तरिकाले लिएर जान्छौँ होइन र, त्यो हिसाबले हो। तर हजुरले भने जस्तो मैले पनि सोचे अनुसारको चाहिँ भएको छैन, धेरै सुधार गर्नुपर्ने छ।
प्रतिनिधिहरू सबैले विवेकै प्रयोग गर्नुभएको छ होइन, किन भन्दा साथीहरू अहिले विवेकी हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ।
दोस्रो चरणको निर्वाचनमा चाहिँ पदाधिकारीमा पनि चर्चा आइरहेको छ। कुन पदमा चाहिँ आकाङ्क्षा हो तपाईँको, कुन पदमा उम्मेदवारी दिनुहुन्छ?
तपाईँहरूको के सुझाव छ भन्नु न?
होइन, मैले सोधेको तपाईँलाई, तपाईँबाट जान्न चाहेको थियो।
त्यो तपाईँहरूले यो ठिक छ, यसो गर्ने, केही चिजको लागि हामी कोसिस गर्छौँ, तर त्यसको लागि सकेसम्म चाहिँ सहमतिमै, किन भन्दा अब पार्टीलाई चाहिँ एक ढिक्का गरेर लानुपर्ने भएकोले गर्दाखेरि होइन, त्यो एउटा सल्लाह गरेर सबैलाई अलिकति समेटेर लानुपर्ने, त्यो सल्लाहमा नै भर पर्छ।
पहिलो अधिवेशन भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थापनमा कमजोरी पक्कै भएको हो। सँगसँगै अब एउटा विद्युतीय मतदान अथवा चाहिँ ई भोटिङ भनेर हामीले भनिराखेका छौँ र इलेक्ट्रोनिक भोटिङको त्यो प्रविधिको प्रयोग गर्दै गर्दाखेरि पनि कतै कतै त्यो हामीमा अलमल भएको हो कि भन्ने पनि मलाई आभास भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो भएको हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जसरी चाहिँ मतदानै नहुने हो कि भन्ने खालको चाहिँ त्यो शङ्का थियो, त्यो शङ्कालाई चिरेर अहिले उत्साहजनक रूपमा चाहिँ मतदान भइराखेको छ। त्यो चाहिँ हामीले खुसी मान्नुपर्छ।
विभिन्न नाम सूचीहरू तलमाथि भइराखेको, विभिन्न के के सेटिङहरू भइराखेको, त्यो कारणले ढिलाइ भयो कि भन्ने बाहिर आशंका आइसक्यो क्या। त्यो सूचीहरू नि तलमाथि भइराखेको छ, यो के हो विषय खास?
होइन, सूची तलमाथि भन्ने कुरा त अब सूची एउटा न एउटा सूची त सार्वजनिक गर्नु पक्कै नै पर्छ। अब हामीलाई अर्को महाधिवेशनको लागि एउटा सिकाइ के हुनसक्छ भने जस्तो महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ कार्यविधिमै हामीले सूची अथवा चाहिँ अब एउटा चाहिँ वर्णानुक्रम हो कि वरीयताक्रम हो कि त्यो चाहिँ कसरी लिएर आउने, त्यो ल्याउने भन्ने कुरा चाहिँ त्यो अर्कोचोटिको लागि चाहिँ हाम्रो लागि एउटा पाठको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ।
यो उम्मेदवारी दिनुभएको छ, तपाईँलाई मत चाहिँ किन हाल्ने? महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँले नि किन छान्ने? 384 जना हुनुहुन्छ उम्मेदवार।
त्यही त लोकतन्त्र हो, किन भन्दा पनि होइन, मैले भन्दा त्यसमा जति धेरै चुज गर्ने अप्सन हुन्छ, डेमोक्रेसी त्यति नै बलियो हुन्छ। सो मलाई चाहिँ के लाग्छ भन्दा मैले जे जसो नै अलिकति कन्ट्रिब्युट गरेको चिजहरूलाई मलाई टेस्ट गर्न मन लागेर आफूले आफूलाई सङ्गठनमा यो 3 वर्षमा आफू सबैतिर गएर त्यो आवाजहरू बनेर त्यो आवाजलाई ल्याएर, त्यतिखेर त हामी जम्मा 19 जना मात्र थियौँ संसदमा, देशको विभिन्न कुनाहरूमा गएर त्यो आवाज बनाएको छु। त्यो भएर आफूले आफूलाई परीक्षण गर्नको लागि मैले
यो नामावलीको क्रम सङ्ख्यामा पनि विवाद आइरहेको छ, यो चाहिँ के हो? तलको माथि, माथिको तल भइरहेको छ भन्ने छ।
मेरो पनि तल पऱ्यो भनेर साथीहरूले त्यो भन्यो।
अब हामी बल्ल बल्ल खोजेको, मुस्किलले खोजेको, बधाई छ पहिला।
100, thank you, thank you.
खोजी खोजी हालेछ 200 कति नम्बरमा छ।
तल परेछ भने केही प्राविधिक कुराहरू होला होइन, कसैले नियत बस त्यस्तो त गर्दैन जस्तो लाग्छ मलाई होइन। मेरो त तल 101तिर परेको रहेछ। सो त्यो चाहिँ मेरो विचारमा केही प्राविधिक कुराहरू होला, केहीमा टेकेरै गरे होला, केही सिद्धान्त केहीमा।
कतिको विश्वस्त हुनुहुन्छ यो?
मन्त्रीजी, आफैलाई चाहिँ मतदान गर्न कति समय लाग्यो?
त्यो लास्टवाला त अलिकति लामो लाग्दो रहेछ, त्यो चाहिँ सजिलो चाहिँ सजिलो अरूभन्दा, तर लास्टवाला चाहिँ कस्तो भन्दाखेरि तपाईँको 64 64वटा गर्नु पर्दाखेरि खोज्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ अलिक टाइम लाग्दो रहेछ, अरू त सजिलै हुँदो रहेछ।
एकजनालाई लगभग 15 देखि 20 मिनट हो।
अलमोस्ट त्यस्तै।
अनि कतिको विश्वस्त हुनुहुन्छ निर्वाचित हुनेमा चाहिँ? पहिलो चरणको केन्द्रीय सदस्यको लागि दिनुभएको छ उम्मेदवारी।
हेरौँ, प्रतिनिधिहरू सबैले विवेकै प्रयोग गर्नुभएको छ होइन, किन भन्दा साथीहरू अहिले विवेकी हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ।
दोस्रो चरणको निर्वाचनमा चाहिँ पदाधिकारीमा पनि चर्चा आइरहेको छ। कुन पदमा चाहिँ आकाङ्क्षा हो तपाईँको, कुन पदमा उम्मेदवारी दिनुहुन्छ?
तपाईँहरूको के सुझाव छ भन्नु न?
होइन, मैले सोधेको तपाईँलाई, तपाईँबाट जान्न चाहेको थियो।
त्यो तपाईँहरूले यो ठिक छ, यसो गर्ने, केही चिजको लागि हामी कोसिस गर्छौँ, तर त्यसको लागि सकेसम्म चाहिँ सहमतिमै, किन भन्दा अब पार्टीलाई चाहिँ एक ढिक्का गरेर लानुपर्ने भएकोले गर्दाखेरि होइन, त्यो एउटा सल्लाह गरेर सबैलाई अलिकति समेटेर लानुपर्ने, त्यो सल्लाहमा नै भर पर्छ।
संसदीय अनुभव र मन्त्रीको अनुभव चाहिँ कस्तो गरिराख्नु भएको छ, यो विषय सोध्नु पर्दा?
मलाई चाहिँ एउटा भाग्यमानी चाहिँ म के भयो भन्दा 5 वर्ष पहिला प्रदेशको संसदीय अभ्यासले गर्दा, त्यो अभ्यासले गर्दा चाहिँ कार्यकारी भूमिकामा तुलनात्मक हिसाबले अलिकति सजिलो भयो। आफू नीति निर्माणहरू गरेर प्रतिपक्ष हुँदै आउँदाखेरि चाहिँ अहिले कार्यकारीमा चाहिँ जो यसो बुझ्ने मौकाहरू पाएँ। सो विधायकी भूमिकामा राम्रोसँग काम गरेको मान्छेको लागि चाहिँ हाम्रो अहिलेको व्यवस्थामा, संसदीय व्यवस्थामा कार्यकारीमा चाहिँ अलिकति तुलनात्मक हिसाबले अलिकति सहज हुँदो रहेछ।
महाधिवेशन डेफिनेटली अलिअलि कमजोरी छन्, मैले अघि नै भनेँ, तर यो 4-5 दिनका कमजोरीहरूमा राम्रा कुराहरू पनि त छन् नि त। हामीले इभिएम भोटिङ गरिरहेछौँ, विदेशको लागि भोटिङ गर्न गरिरहेछौँ, टेक्नोलोजी एडाप्टेसन भइरहेछ। यो 4000 जनाले टेक्नोलोजी सिके भने त जरा जरामा गएर सिकाउँछन् नि त। अब हामीले पालिकाको तहको चुनाव हामीले गर्न सक्छौँ, त्यसको आधार बन्दैछ होइन। नै भने त फेरि अरूले पनि त सोध्ला नि त, आफ्ना चुनावमा चाहिँ जम्मै मेनुअल गर्ने होइन, तर टेक्नोलोजी एडप्ट नगर्ने अनि राष्ट्रिय रूपमा चाहिँ गर्ने भनेर प्रश्न आउन सक्छ। त्यो हिसाबले हामीले एडप्ट गरेका छौँ। पाइलट प्रोजेक्ट हो, यो महावीर पुनले भने जस्तो रिसर्चको जस्तो हामीले यसलाई अगाडि बढाइरहेका छौँ। डेफिनेटली समस्या भएको छ, नभएको भने होइन, तर हामी त 4000 मात्रै छौँ नि त। अब 4000 जनाले त देशको लागि त हामीले रिस्क लिन तयार छौँ, सहन तयार छौँ, पाइलटिङ गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, इनोभेसन गरिरहेछौँ, सँगसँगै देशलाई पनि अगाडि बढाइरहेको छौँ। यो त राम्रो काम हो नि त। कुनै पनि पार्टीहरूले एक हिसाबले अगाडि बढाइराख्नु भएको थिएन। अब देशकै रूपमा पनि पालिका सबैको चुनाव पनि हामीले यही तरिकाले लिएर जान्छौँ होइन र, त्यो हिसाबले हो। तर हजुरले भने जस्तो मैले पनि सोचे अनुसारको चाहिँ भएको छैन, धेरै सुधार गर्नुपर्ने छ। मैले आफ्नो तर्फबाट पनि प्रयास गरेँ, तर त्यो टेक्नोलोजीहरू सबै एडाप्टेसनमा चाहिँ अलिकति समस्या चाहिँ छ, यसलाई सुधार चाहिँ गर्नुपर्छ।
तपाईँहरूले अर्को चुनावको बेला नो भोटको कुरा गर्ने होइन, नो भोट प्रावधान राख्नुपर्छ भन्ने, आफ्नै चुनावमा किन प्र्याक्टिस नगरे तपाईँहरूले?
यसमा नो भोटको प्रावधानको लागि चाहिँ खासमा त्यो राख्नुपर्ने हो। अहिले चाहिँ कस्तो छ भन्दै गर्दाखेरि 64, नमस्कार, धन्यवाद।
फेरि पनि बधाई छ है।
अब यसमा चाहिँ हामीले कस्तो छ भन्दाखेरि 79 जना केन्द्रीय सदस्य त हुनु पऱ्यो होइन, भोट त हाल्नु पऱ्यो, एकजना सेलेक्सन चाहिँ गर्नुपर्ने हो। अनि त्यो सेलेक्सन गर्नको लागि नै त्यो सिस्टम चाहिँ राखेको हो होइन। अब के हुन्छ भन्दै गर्दाखेरि अब पदाधिकारीको चुनावमा चाहिँ नो भोटको लागि चाहिँ हामीले राख्नुपर्छ भनेर हामीले कुरा चाहिँ उठाउँछौँ।
राख्नुहुन्छ नो भोटको प्रावधान?
नो भोट पदाधिकारीमा चाहिँ राख्नुपर्छ भनेर मैले चाहिँ कुरा राख्छु।
कार्यान्वयन होला यतापट्टि?
अब यस्तो छ, मैले कुरा राख्छु, म डिसिजन मेकिङ पोजिसन्समा चाहिँ अब मैले राख्ने पोजिसनमा चाहिँ छु, डिसिजन मेकिङ पोजिसनमा छैन होइन, सबै कुराहरूको कुरा। त्यही भएर पनि मैले चाहिँ अब पदाधिकारीहरूमा आउनुपर्छ, तपाईँ हामी जस्तो मान्छेहरू साथीहरू आएर चाहिँ अलिकति हस्तक्षेप गर्ने नै पार्टीलाई सही ट्र्याकमा लानुपर्छ, पुरानो तरिकामा लानु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
सही ट्र्याकमा ल्याउने भन्दैमा प्रधानमन्त्रीज्यूले सदनमा नेपालले भारतको भूमि मिच्या छ भन्दै गर्दा म थोरै थोरै जोडिहालेँ होइन, यही आउँछु म प्रसङ्ग यहीँ आउँछु, यो चुनावमै आउँछु म।
अब ठिक छ, यो अलिकति ठिक छ, सबै कुराहरू भन्दा नि यो चुनाव केन्द्रितै होला। एकदमै सोध्नुहोस्, प्रश्न सोध्न म
यहाँहरूले जस्तै भन्नुभयो नि म यो नो भोटिङको कुरा राख्छु भन्नुभयो यहाँले, प्रधानमन्त्रीले नेपालले जग्गा मिचेको भन्दै गर्दा यहाँहरू गल्ली गल्ली भोतारेर कहाँ मिचेको छ भनेर प्रमाण खोज्न हिँड्नुभयो, त्यसलाई तपाईँहरूले खण्डन गर्न सक्नु भएन। तपाईँहरूको कुरा त पार्टीले के मान्ला र?
होइन, यस्तो छ, तपाईँले सोध्नु होइन, ठिक छ, प्रश्न सोध्नु एकदमै जायज छ।
तपाईँहरू पार्टीको विरुद्धमा एक शब्द बोल्न सक्नुहुन्न।
तपाईँको प्रश्नको उत्तर मैले मजाले नै दिन्छु। हाम्रो प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भन्ने कुरा अस्ति हाम्रो खुला सत्रमा नै उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। जहाँ जहाँ सीमाका समस्याहरू छन्, जहाँ जहाँ जे जे ल्याउनु पर्ने छ, आधारहरू जहाँ जहाँबाट ल्याउनु पर्ने छ, डकुमेन्टहरू जहाँ जहाँबाट ल्याउनु पर्ने छ, बेलायतबाट ल्याउनु पर्ने हो कि कहाँबाट ल्याउनु पर्ने हो, हामी ल्याएर र समाधान गर्छौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति हो। त्यसलाई चाहिँ यताउति तोडमोड चाहिँ नगरिदिउँ, मैले त्यति नै भनेँ है।
पहिलो अधिवेशन भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थापनमा कमजोरी पक्कै भएको हो। सँगसँगै अब एउटा विद्युतीय मतदान अथवा चाहिँ ई भोटिङ भनेर हामीले भनिराखेका छौँ र इलेक्ट्रोनिक भोटिङको त्यो प्रविधिको प्रयोग गर्दै गर्दाखेरि पनि कतै कतै त्यो हामीमा अलमल भएको हो कि भन्ने पनि मलाई आभास भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो भएको हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जसरी चाहिँ मतदानै नहुने हो कि भन्ने खालको चाहिँ त्यो शङ्का थियो, त्यो शङ्कालाई चिरेर अहिले उत्साहजनक रूपमा चाहिँ मतदान भइराखेको छ। त्यो चाहिँ हामीले खुसी मान्नुपर्छ।
विभिन्न नाम सूचीहरू तलमाथि भइराखेको, विभिन्न के के सेटिङहरू भइराखेको, त्यो कारणले ढिलाइ भयो कि भन्ने बाहिर आशंका आइसक्यो क्या। त्यो सूचीहरू नि तलमाथि भइराखेको छ, यो के हो विषय खास?
होइन, सूची तलमाथि भन्ने कुरा त अब सूची एउटा न एउटा सूची त सार्वजनिक गर्नु पक्कै नै पर्छ। अब हामीलाई अर्को महाधिवेशनको लागि एउटा सिकाइ के हुनसक्छ भने जस्तो महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ कार्यविधिमै हामीले सूची अथवा चाहिँ अब एउटा चाहिँ वर्णानुक्रम हो कि वरीयताक्रम हो कि त्यो चाहिँ कसरी लिएर आउने, त्यो ल्याउने भन्ने कुरा चाहिँ त्यो अर्कोचोटिको लागि चाहिँ हाम्रो लागि एउटा पाठको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ।
तपाईँहरूका पार्टीका विभिन्न माथिल्लो तहका नेताहरूले पनि सामाजिक सञ्जालबाट यो सूचीमा नाम हेरफेर भयो, तलमाथि भयो, यो सही भएन, मनसाई नै गलत देखियो भन्ने खाले कुरा गरिरहनु भएको छ। यो एक त तपाईँहरू हरेक कुरामा ढिलो ढिलो गइरहनु भएको छ, माथिबाट यस्ता यस्ता कुराहरू आइरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो अघि पनि मैले भनिहालेँ, यो चाहिँ अब अर्कोचोटिको लागि चाहिँ हाम्रो सिकाइको कुरा छ। अब त्यो सूचीको कुरामा पनि अब एउटा त एक त स्क्रिनमा त्यो सबै नाम देखि नै हाल्छ, तर अब सूची कसैको तल कसैको माथि भन्ने कुरामा म आफूले पनि बुझिराखेको छु। त्यो चाहिँ के विधि के प्रक्रियाको आधारमा चाहिँ त्यो तलमाथि सूची भयो भन्ने कुरा त्यो म आफूले पनि बुझिराखेको कारणले गर्दाखेरि चाहिँ अहिले नै अब ठ्याक्कै भन्न सक्ने अवस्था त रहेन। तर पनि त्यो अर्को लागि अर्को वर्ष अथवा चाहिँ अर्को अधिवेशनको लागि त्यो सिकाइको कुरा हो। हामीले कार्यविधि एउटा निश्चित मापदण्ड बनाएर लिएर जानुपर्छ, त्यसमा कुनै दुई मत छैन।
तपाईँहरूले यो पटकको महाधिवेशनमा जे जति गल्तीहरू गर्दै हुनुहुन्छ नि, अर्को पटकको सिकाइ हो, अर्को पटकका लागि हामी तयार हुँदैछौँ भनेर बहाना बनाएर एक्सक्युज मात्रै लिँदै हुनुहुन्छ, जिम्मेवारी लिएको देखिएन कतै।
होइन, यस्तो छ, अब जिम्मेवारी निभाउनु पर्ने भूमिका जुन जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो आफ्नो जिम्मेवारी निभाउनुपर्छ। एक खालको चाहिँ त्यो उहाँहरूले आफूले गर्दाखेरि चाहिँ भएका कतिपय गल्ती कमजोरीका कुराहरूलाई स्वीकार्नु पनि भएको छ। तर यति भन्दै गर्दाखेरि चाहिँ सबै कुरा नकारात्मक, सबै कुरा चाहिँ गल्ती नै भएका छन् भन्ने कुरा चाहिँ होइन। अब एउटा चाहिँ ई भोटिङमा लाने भन्ने कुरा नै एउटा सकारात्मक सुरुवातको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस्तै गरी अब देशैभरिबाट प्रतिनिधिहरू आउनु भएको छ, त्यसरी चाहिँ देशैभरिबाट एउटा प्रतिनिधित्व सुनिश्चित गर्ने पनि एउटा चाहिँ राम्रो प्रक्रियाको रूपमा चाहिँ आएको छ। त्यस्तै गरी अब त्यो मतदानमा लिएर जाँदै गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ त्यो क्लस्टरको कुरा, समावेशिताका कुराहरूलाई पनि ल्याइएको छ, त्यो पनि राम्रो कुरा छ। सँगसँगै अर्को सिक्नुपर्ने एउटा सराहनीय कुरा के छ भने विदेशबाट पनि, प्रवासबाट पनि मताधिकार प्रयोग गर्नका लागि चाहिँ साथीहरू विदेशदेखि आउनु भएको छ। साथै केही साथीहरूले चाहिँ विदेशबाटै पनि यसपटक मतदान गर्दै हुनुहुन्छ भनेको त्यो सबै चाहिँ एउटा राम्रो कुरा छ, सकारात्मक कुरा पनि छ। त्यस कारणले गर्दाखेरि अब केही त्रुटिहरू भएका छन्, केही चाहिँ कमजोरीहरू छन्, ती सुधार्छौँ। तर चाहिँ अब केही राम्रा कुराहरू पनि भएका छन् जसलाई चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, अरू पार्टी सँगसँगै चाहिँ एउटा सरकारले पनि विदेशमा भएका नेपालीलाई मताधिकार दिन सक्छ भन्ने खालको चाहिँ त्यो एउटा सन्देश दिन सक्ने गरेर चाहिँ अधिवेशन अगाडि बढिराखेको छ।
तपाईँहरू जतिको पार्टीबाट यो कुरा कसैले अपेक्षा गरेको थिएन, कहाँ चुक्नुभयो तपाईँहरू?
कहाँ चुक्नुभयो भन्ने कुरा चाहिँ मैले पनि बुझ्नुपर्छ, किनभने पुरै टेक्निकलिटीमा चुकिया जस्तो देखिन्छ हामीले हेर्दाखेरि चाहिँ। सो टेक्निकली कहाँ कहाँ के के भयो भन्ने त हामीले समीक्षा गरेर एउटा रिपोर्ट जस्तो लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
अब एउटा आम सर्वसाधारणको तर्फबाट प्रश्न राख्छु म, आफ्नै महाधिवेशन गराउन सक्ने तपाईँहरू, यस्तो भद्रगोल अवस्था बनाउने तपाईँहरू, देशको कुना कुनाबाट आएका प्रतिनिधिहरूलाई यस्तो अवस्था पारेर आज उहाँहरू केन्द्रीय सदस्यको मत हालेर फर्किनु भयो होइन, 3 दिनलाई आउनेलाई 5-5 दिन 7-7 दिनसम्म तपाईँले झन्डै होल्ड गर्नुभयो। के देश चलाउनुहुन्छ तपाईँहरू? कसरी देशको व्यवस्थापन गर्नुहुन्छ? पार्टी चलाउन नसक्नु भएको तपाईँहरू?
हामीले भनिरहेको छौँ पहिलो पटक भयो, यति धेरैजनालाई लिएर आउनुको लागि कहीँ कतै त्रुटि भएको छ र त्यसलाई चाहिँ व्यवस्थापकीय पक्षबाट हामी सुदृढ बनाउन चाहन्छौँ भनेर हामीले यो डिनाइ गरेका छैनौँ, एक्सेप्टै गरेका छौँ। सभापतिज्यूले नै एक्सेप्ट गर्नुभएको। तसर्थ 5000 जुन प्रतिनिधि शुल्क लाग्छ त्यो पनि ऐच्छिक बनाइएको कारण पनि यो अविलम्ब भयो, खर्चहरू बढेको बढै छ भन्ने कारणले पनि हो। त्यस कारणले हामीले यो जे जस्तो भयो त्यसबाट सिक्ने नै हो। अब भएको कुरालाई त एक्सेप्ट नगरिकन त भाग्न सकिँदैन, सिक्ने नै हो। के कस्तो कुरा भयो, को कसको जिम्मेवारीमा कहाँनिर त्रुटि भयो, कहाँनिर अपुग भयो, हामीले त्यसमा काम नै गर्नुपर्छ।
तपाईँहरू नो भोटको हिमायतीहरू, तपाईँहरू नो भोटलाई एकदमै सपोर्ट गर्नुहुन्छ। आफ्नै निर्वाचनमा आफ्नै पार्टीको मतदानमा चाहिँ त्यो व्यवस्था किन राखिएन?
यो निर्वाचनको दृष्टिकोणबाट जति टेक्निकल क्वेसन्सहरू सोधिरहनु भएको छ नि, म उम्मेदवारको हैसियतले मैले त्यो तपाईँलाई बताउनै सक्दिनँ, किन म आफै उम्मेदवार भएको भएर म त मत माग्दै हिँडिरहेको पो छु त, निर्वाचन त्यो गराउने प्रक्रियामा म छुइनँ। त्यस कारणले त्यसको लागि यहाँहरूले
मैले पार्टीको तर्फबाट यहाँलाई सोधेको।
तत्सम्बन्धित व्यक्तिलाई नै बोलाउनुपर्छ। म उम्मेदवारको हैसियतले मात्र तपाईँसँग कुरा गर्न सक्छु, त्यो कुरा भन्न सक्छु।
होइन, रासोपा जान्नेलाई छान्ने पार्टी, यो जान्नेलाई छान्नलाई समय लागेको हो कि के हो? खास राम्रो नेतृत्व ल्याउनको लागि यो समय लागेको हो?
त्यो पनि हो, तपाईँले आफै उत्तर दिनुभयो, जान्नेलाई छान्नलाई समय पनि लाग्छ, तर अझ धेरै समय चाहिँ जति धेरैजना हामीहरू महाधिवेशन प्रतिनिधिहरू आयौँ, प्रतिनिधिका नामहरू छुटपुट भए, दाबी विरोधहरू हुँदै गयो हुँदै गयो, सकेसम्म यो प्रथम महाधिवेशनमा कोही पनि नछुटुन् र कोही पनि नदोहोऱ्युन् भनेर पनि समय विलम्ब समय चाहिँ तन्केकै हो, तन्केको त अब जगजाहेर भएको छ। तर हामीले यसलाई चाहिँ एकदमै सामान्य रूपमा लिएको छैनौँ, सिरियसली लिएका छौँ।
अझै 3-4 दिन जान्छ।
3-4 दिन अब तपाईँलाई बस्न मन लाग्यो भने जान्छ, नभए 3-4 दिन चाहिँ जाँदैन।